नमस्ते सबैलाई, स्वागत छ सजिल किचनमा। यसपालि तयार गर्छौँ हामी आलु मेथीलाई। यो एकदमै सजिलो र मिठो अनि चिसो समयमा मेथीको सब्जी हाम्रो स्वास्थ्यको निम्ति निकै नै राम्रो हुने गर्दछ। यो रेसिपी तपाईहरुको बीचमा सेयर गर्दैछु। अब यसको लागि त मैले बोइल गरेको आलुलाई लिएको छु, यसलाई यसरी काटेर राखेँ। त्यसपछि मेथीको यो साग जसलाई मैले मुन्टा अनि पातहरू मात्रै लिएको छु, डाँठहरूलाई फ्याँकेर अनि सफा गरेर राखिसकेको छु। अब बनाउनुको लागि एउटा प्यानमा तोरीको तेललाई राखिदिने। तेल राम्ररी तातिएको छ, सिङ्गो जिरा थोरै राख्ने अनि अलिकति अदुवा र लसुनलाई मैले खलमा कुटेर राखिदिएँ अनि थोरै हिङ पनि राखिदिएँ। अब यसलाई यसरी चलाइदिनुपर्छ। अब यसमा प्याजलाई राखिदिने अनि यसरी चलाउने। यसपछि हरियो खुर्सानीलाई राखिदिने। यसरी चलाएर तयार गर्दै रहने। थोरै बेसार, नुन, धनियाँको धुलो अनि धुलो खुर्सानीलाई राखिदिने। यसपछि तापक्रम अलिकति कम गरेर चलाइदिने। हल्का मसला भुटिसकेपछि यसमा टमाटरको पेस्टलाई राखिदिने। यदि पेस्ट भएन भने चाहिँ यसलाई मसिनो चप गरेर राख्न सकिन्छ। अनि यसरी चलाएर तयार गर्दै रहनुपर्छ। जबसम्म टमाटर हाम्रो पाक्दैन तबसम्म यसरी नै तयार गर्दै रहने। तेल माथिबाट यसरी निस्किन थालेको छ। लगभग लगभग हाम्रो ग्रेभी चाहिँ तयार हुन थालेको छ। यतिको भएपछि मेथीको यो सागलाई राखिदिने। यसरी राखिसकेपछि यो मसलामा यो मेथीको सागलाई राम्ररी मिलाएर चलाइदिने। अनि यसलाई यसरी चलाउँदै रहने। अब चाहिँ यसमा तातो पानीलाई राखिदिने अनि चलाउने। अब छोपेर पकाउने, बीचमा निकाल्ने अनि फेरि पनि चलाइदिनुपर्छ। मेथीको साग पाकेको छ। अब चाहिँ बोइल गरेको आलुलाई राखिदिने। अब यो मसलामा आलुलाई राम्ररी मिक्स गरिदिने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोला। अब यसलाई फेरि पनि छोपेर पकाइदिनुपर्छ र फेरि पनि अलिकति तातो पानीलाई राखिदिने अनि चलाउने। यो मेथी र आलुको यो सब्जी चाहिँ अलि सुक्खा सुक्खा टाइपको हुन्छ, त्यही भएर थोरै थोरै मात्रै पानी राख्ने हो। र यसरी चलाइसकेपछि अलिकति कसुरी मेथीलाई राखिदिने। कसुरी मेथी राखिसकेपछि एकदमै स्वादिलो र फ्लेभर पनि दामी आउने गर्दछ। र यसरी चलाएर तयार भएपछि लगभग लगभग हाम्रो आलु मेथीको सब्जी तयार हुन थालेको छ। अब अलिकति कागतीको रसलाई निचोरेर राखिदिने। यसरी अब चलाइदिने। थोरै अब धनियाँको पातलाई मसिनो काटेर राख्ने अनि मिलाएर चलाइदिने। र यसरी चाहिँ आलु र मेथीको सब्जी तयार भयो। यसलाई मैले सर्भ गरेको छु। हल्का अदुवालाई मसिनो लाम्चो काटेर सर्भ गरिदिएको छु। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ? यदि मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नुहोला। यसपालि आलु मेथी बनाएर खानुहोस् अनि अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि नमस्ते।